कन्ट्रोभर्सी यहीँ इन्ड गरिदिनु भन्छु। कति धेरै कन्ट्रोभर्सी भन्यो भने दुवैजना राम्रो लाग्छ मलाई त। मैले त दुवैजनाको हेरिरहेको हो नि त। मलाई पनि मन परेन त्यति भन्नुभएको चाहिँ। अनि राधे राधे everyone, welcome back to my new video। अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले भिडियोहरू नबनाएको त निकै भइसक्यो, भिडियोहरू खासै बनाएको चाहिँ छैन होइन। अनि मन पनि लागिरहेको थिएन, खोइ सब्सक्राइब पनि बढ्दैन, केही पनि हुँदैन, अनि के भिडियो बनाउनु र भनेर अनि यत्तिकै बसिरहेको थिएँ। अब यस के भयो भन्दा भ्लगहरू बनाउँछु अनि भिडियोहरू बनाउँछु, युट्युबमा भिडियो हाल्छु भनेपछि चाहिँ मेरो सिसामा पनि त्यहाँ देखिरहेको छ। त्यो भएपछि चाहिँ ऊ हुँदो रहेछ कि भ्लगरहरू जति हुनुहुन्छ नि नेपालमा, उहाँहरूलाई चाहिँ अनि हेर्न मन लाग्ने, बुझ्न मन लाग्ने, उहाँहरूले कस्तो गर्नुहुन्छ त्यो मन लाग्दो रहेछ के, के हो कस्तो हो कसरी बोल्ने भनेर। अनि त्यही क्रममा चाहिँ हेरिरहँदा हेरिरहँदा अब एक दुई दिन, दुई तिन दिन अगाडिदेखि चाहिँ सुनिता राई श्रेष्ठ नाना र बेबोको चाहिँ एकदम धेरै कन्ट्रोभर्सी आइरहेछ नि त। अनि यो विषयमा चाहिँ मलाई बोल्न मन लाग्यो। बोल्नुपर्ने त उचित थिएन, के अरे उहाँहरूको आफ्नो आफ्नो लाइफ हो नि त, त्यो हुनाले बोलिरहनु पर्ने, केही भन्नुपर्ने त मैले होइन। तर पनि त्यस्तो सानो कुराहरूलाई लिएर चाहिँ यति ठुलो इस्यु नबना भए हुन्थ्यो होइन। अब म त खास भन्ने हो भने दुवैजना राम्रो लाग्छ मलाई त, मैले त दुवैजनाको हेरिरहेको हो नि त भिडियोहरू त। अब म त भर्खर स्टार्टिङ हो, अनि त्यो हुनाले म त जति नेपालमा हुनुहुन्छ भ्लगरहरू त्यो सबैजनाको नै हेरिरहेको हुन्छ कि अलिअलि। अनि यहाँनिर चाहिँ मलाई के कुरा चित्त नबुझेको भने मन त दुवैजना पर्छ है, फेरि मन दुवैजना पर्थ्यो पर्छ पनि होइन, मेरो के बिगारेको छ त मन नपर्नलाई होइन। तर पनि उहाँ सुनिता राईले चाहिँ कस्तो भ्लगर हो भन्दैमा भ्याल्याल्ल हिँड्ने, अनिखेर अरूको घर चार्दै चार्दै हिँड्ने यस्तो यस्तो भन्नुभएको रहेछ कि। त्यस्तो कुराहरू चाहिँ नभन्नु, त्यो कुरा अब सक्नुहुन्छ भने माफ माग्नु, अब माफ मागेर नि बेबोले के गर्नुहुन्छ होला र, तर पनि त्यतिसम्म नभन्नु भए भए हुन्थ्यो। अब तपाईँले भन्न त उहाँलाई नै तोकेर त भन्नुभएको छैन, तर तपाईँहरूको कन्ट्रोभर्सी चलिरहेको बेला त उहाँलाई नै भन्नेको सोच्छ नि त सबैजनाले। अनि तपाईँको चाहिँ सब्सक्राइबर पनि घटिरहेको रहेछ अहिले, त्यो चाहिँ नराम्रो लाग्यो। त्यति धेरै अब त्यति कुरा गल्ती भयो हो, मान्छेबाटै गल्ती हुन्छ होइन। अडियन्सहरूले जति हेर्नुहुन्छ उहाँहरूले पनि बुझिदिनु होला। अब म त त्यही भन्छु, दुवैजनालाई त्यति धेरै नराम्रो नगर्नु, यो कन्ट्रोभर्सी यहीँ इन्ड गरिदिनु भन्छु। कति धेरै कन्ट्रोभर्सी ल्याउनु है त्यो सानो कुरामा। तर सुनिता राई नानाको चाहिँ मलाई पनि मन परेन त्यति भन्नुभएको चाहिँ। अनि त्यही हो, कन्ट्रोभर्सी एकदम धेरै चलिरहेको रहेछ। अनि हेरेको थिएँ, सब्सक्राइबर पनि बिचरा दिदीको घटिरहेको रहेछ, त्यो माथि यस्तो अवस्थामा हुनुहुन्छ नि त। त्यो हुनाले यस्तो अवस्थामा अब गाह्रो हुन्छ, अप्ठ्यारो, मानसिक तनाव भएपछि त झन् गाह्रो हुन्छ नि त। त्यो हुनाले कन्ट्रोभर्सीलाई यहीँ इन्ड गरिदिनु भन्छु म त। अब हेर्ने एज अ अडियन्सको हिसाबले तपाईँहरूको कन्ट्रोभर्सीलाई इन्ड गरिदिनु भन्छु। त्यही हो, अब कन्ट्रोभर्सी त जेमा पनि आउने है, त्यसै फ्यामिलीमा पनि कन्ट्रोभर्सी आउने, भ्लगरमा पनि, अनि हिरो हिरोइन भएपछि त कुरै छोडिदिउँ, कन्ट्रोभर्सी नहुने चाहिँ ठाउँ रहेनछ भन्ने लाग्यो मलाई चाहिँ। अनि यही क्रममा यही विषयमा बोल्न मन थियो। त्यस्तो त्यो भनेको चाहिँ कस्तो नराम्रो के। अब म पनि यसैमा स्टार्ट गर्दैछु, यही भ्लग गर्ने, भ्लग बनाउने भन्ने सोचिरहेको छु नि त। अनि यतिको बेला अनि ए भ्लगर हो भन्दैमा चाहिँ नि भ्याल्याल्ल भएर हिँड्ने, खोइ खात्तिके कुकुर अझ के के हो के के हो। तर मैले चाहिँ अब फेरि कति हेर्नेहरूले चाहिँ कन्टेन्ट पाइछ यसले, यसको विषयमा बोलेछ भन्ने होला होइन। मैले चाहिँ कसैलाई सपोर्ट गरे पनि होइन, कसैको विषयमा बोले पनि होइन, म दुवैजनालाई हेरिरहेको हुन्थेँ होइन, as a audience, as a vlogger। अब छैन सब्सक्राइबर त मेरो धेरै, त्यही पनि मैले चाहिँ सुरु सुरु स्टार्टिङमा सबैजनाको भ्लगहरू हेर्दै आएको हो। जस्तै अब क्रेजी भ्लग चाहिँ मलाई एकदमै मनपर्छ, उहाँहरूबाटै चाहिँ मलाई बनाउँ न त, म पनि भ्लग गरौँ, भ्लग स्टार्ट गरौँ भनेर चाहिँ म क्रेजी भ्लगबाट ऊ भएको के अरे बनाउँ बनाउँ लाग्यो हो भने होइन। अब सबैको भ्लगहरू हेर्दा हेर्दा त अब देखिन्छ नि त। अनि उहाँहरूको पनि यो कन्ट्रोभर्सीहरू चलिरहेको यस्तो भएको देखेपछि उहाँले त्यति भनेको कुरा चित्त नबुझेको हो मलाई चाहिँ। फेरि मलाई चित्त नबुझ्दैमा हुने त केही होइन, तर त्यतिसम्म चाहिँ नभनेको भए हुन्थ्यो। अब उहाँले त ठ्याक्क उहाँलाई नै तोक्या पनि छैन। अनि फेरि उहाँहरूकै कन्ट्रोभर्सी चलिरहेको बेला त उहाँले त्यसरी भनेपछि त उहाँलाई नै भने जस्तो हुन्छ नि त, होइन त? अब ए नाम लिएको छैन के त भन्दा पनि त उहाँलाई नै त भने हुन्छ नि कन्ट्रोभर्सी चलिरहेको बेला। त्यो हुनाले त्यस्तो त्यस्तो शब्दहरू युज नगर्नु, तपाईँलाई नै नराम्रो हुन्छ, तपाईँलाई नै घाटा भइरहेको छ भन्छु म चाहिँ। त्यही हो, सबैजनाले यति धेरै सानो कुराहरूलाई कन्ट्रोभर्सीमा यति ठुलो ठुलो बिग इस्यु नबनाउनु, आफ्नो हेल्थको केयर गर्नु भन्छु। त्यही हो साथी, आज चाहिँ म यति भन्नको लागि, यतिको लागि भिडियो बनाएको थिएँ होइन। अब यो चाहिँ मेरो मनमा लागेको कुरा, मेरै मनमा लागेको कुरा सबैको मनमा लाग्नुपर्छ भन्ने छैन। हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ होइन, तर मलाई चाहिँ दुवैजना मन पर्थ्यो, दुवैजना राम्रो लाग्थ्यो होइन। यति कुरा चाहिँ मन नपरेको हो, त्यही नै भन्दै। हजुर अँ दोहोऱ्याउँदै अनि मम्मीले बोलाउनु भएको त्यहाँ स्वस्थानी दोहोऱ्यायो भनेर। अहिले चाहिँ स्वस्थानीको महिना हो नि त, अनि मेरो चाहिँ व्रत पनि हो, आज एकादशी पनि हो। अनि यही भिडियो हेरिरहँदाखेरि अनि आफ्नो अब भिडियोहरू पनि खासै केही थिएन, अनि आफ्नो मनमा लागेको कुरा ट्याक्क भनिहालेको, आफ्नो मनको कुरा सेयर गरेको। हजुरहरूलाई के लाग्छ होइन, त्यो अब भन्न सक्नुहुन्छ। मेरै मनमा लागेको कुरा सबैको मनमा लाग्छ भन्ने छैन, तर मलाई चाहिँ त्यस्तो लाग्यो। अनि जाँदा जाँदै कन्ट्रोभर्सी चाहिँ अब इन्ड गर्नु हजुरहरू, यति धेरै सानोतिनो कुरामा होइन त। त्यही हो, अब म मेरो कुरा यति नै हो, खासै धेरै बोल्न नै आउँदैन, सब्सक्राइबर पनि खासै हुनुहुन्न, भर्खरै स्टार्टिङ स्टार्टिङ हो नि त। केही गल्ती भयो भने माफ गर्नु मैले बोलेकोमा। मलाई चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ यही नै हो कि होइन त। अनि त्यतिसम्म भन्नु पनि त हुँदैन नि त। त्यही हो, सबैजनाले माया गर्नु, साथ दिनु, सपोर्ट गर्नु होला है त। Bye bye.